गणतन्त्र दिवसकै दिनको व्यवस्था विरोधी आन्दोलन ऐतिहासिक भएको राजावादीको निष्कर्ष। 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ कब्जा गर्ने उद्घोष गरेका प्रधानमन्त्री ओली आफ्नै अभियानमा असफल। राजावादी र गणतन्त्रवादी शक्ति प्रदर्शनको होडमा लाग्दा नेपालमा राजसंस्था स्थापना हुने सम्भावना बढ्दै गएकै हो त? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। गणतन्त्र स्थापना भएको 18 वर्षमा राजावादी शक्तिलाई देखाउनकै लागि भए पनि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई बिहिबार बिहान 11 बजेदेखि 2 बजेसम्म सिंगो राजधानी आफ्नो कब्जामा राख्न निर्देशन मात्रै दिएनन्। बिहिबारको शक्ति प्रदर्शन सबै गणतन्त्र पक्षधर शक्तिहरूको भएको भन्दै अन्य दलका नेता कार्यकर्तालाई समेत रत्नपार्क क्षेत्रमा उपस्थित हुन आह्वान गरे पनि बिहिबारको चर्को गर्मीले काठमाडौँ सहित देशका अधिकांश क्षेत्र केही घण्टाका लागि सूर्यको नियन्त्रणमा रहे पनि प्रधानमन्त्री ओलीले घोषणा गरेको जस्तो बिहिबार 11 बजेदेखि 2 बजेसम्म सङ्घीय राजधानी काठमाडौँको के कुरा एमाले निकै ठूलो हल्ला खल्ला गरेको रत्नपार्क क्षेत्रमा पनि निकै फितलो उपस्थिति देखियो। सत्ताको नेतृत्व गरिरहेको दल नै पिक आवरमा रत्नपार्क क्षेत्रकै ट्राफिक व्यवस्थापन अस्तव्यस्त पारेर प्रदर्शनमा उत्रिँदा आफ्नो रोजीरोटीका लागि विभिन्न गन्तव्यमा प्रस्थान गरेका सर्वसाधारणको चर्को आक्रोश बाहेक अन्य उपलब्धि के भए त्यो स्वयं एमाले जन र प्रधानमन्त्री ओलीले जान्ने विषय हो। अन्यथा रत्नपार्क क्षेत्रमा एमालेको भव्य शक्ति प्रदर्शनबारे एक शब्द टिप्पणी गर्दा कुरी कुरी बाहेक अरू केही भनिरहनु नपर्ला। उता गणतन्त्र दिवसकै अवसरदेखि पूर्व पञ्च नवराज सुवेदी नेतृत्वको राजावादी समूहले गरेको शक्ति प्रदर्शन पनि उनीहरूले चर्चा र अपेक्षा गरे जस्तो नभए पनि सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेको तुलनामा निकै भव्य र सभ्य रहेको कुरा स्वीकार गर्नै पर्छ। भलै 4-5 हजार मान्छेको भिड देखाएर व्यवस्थाले पल्ट्याउने राजावादी समूहको ध्वास अहिलेसम्म हुटिट्याउले आकाश थामे जस्तो दुस्साहस मात्रै भए पनि बिहिबारदेखि नै अनिश्चितकालका लागि घोषित आन्दोलनमा कस्तो उपस्थिति देखिन्छ त्यसले थप प्रश्न पार्ला। अझ सत्ताको नेतृत्व गरिरहेकै दल नेकपा एमाले र प्रधानमन्त्री ओलीकै आक्रामक निर्देशनको आधारलाई हेर्दा भने गणतन्त्र उत्सव मनाउन निस्किएको भिड र व्यवस्था विरोधी पक्षधरको भिड हेर्दा राजावादी समूहको प्रदर्शन निकै सशक्त देखिएका बेला राजावादी समूहले बिहिबारको प्रदर्शन ऐतिहासिक भएको निष्कर्ष निकाल्दै आफ्ना माग पूरा नभएसम्म सडकबाट नहट्ने चेतावनी दिँदै लगातार दोस्रो दिन पनि शक्ति प्रदर्शनका लागि भेला भएर व्यवस्थाको विरोधमा आफ्नो आवाज चर्काउन सुरु गरिसकेका छन्। प्रधानमन्त्री ओलीको निर्देशन र राजावादी समूहको अडानका कारण बिहिबारको प्रदर्शन निकै तनावग्रस्त हुने सम्भावनाका बीच जिल्ला प्रशासन कार्यालय काठमाडौँको बुद्धिमत्ताका कारण बिहिबार बिहान 11 बजेदेखि 2 बजेसम्म एमाले र त्यसपछि राजावादी समूहलाई शक्ति प्रदर्शन गर्ने समय छुट्याइएका कारण पनि बिहिबारको सम्भावित दुर्घटना टरे पनि राजा ल्याएरै छाड्ने कसम खाएर मैदान उत्रिएका राजावादी र आफ्नै नेतृत्वमा राजा फालेर गणतन्त्र स्थापना गरेका मूलधारका दलहरू थप आम्ने सामने हुने जोखिम भने कायमै छ। अझ देशमा व्यवस्था परिवर्तनकै लागि 10 वर्षसम्म सशस्त्र युद्धकै नेतृत्व गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र यसका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्डले त अहिलेको राजावादी समूहको सक्रियता पूर्व राजा ज्ञानेन्द्र शाहकै निर्देशनमा तीव्र भएको भन्दै पूर्व राजा शाहलाई कानुनी कटघरामा उभ्याउनु पर्ने पक्षमा देखिँदा ओली नेतृत्वको संयुक्त सरकारमा रहेका कङ्ग्रेस एमाले पनि राजावादी गतिविधिप्रति चासो राख्दै यसलाई न्यूनीकरण गर्नतिर ध्यान दिनुपर्ने आवश्यकता देख्न थालेका छन्। तर विडम्बना, राज्य शक्ति, सत्ता र स्रोतमा पालै पालो करिब 2 दशकसम्म रजगज गरेका कङ्ग्रेस एमाले र माओवादीको मूल नेतृत्व अहिलेसम्म पनि आफ्ना कमी कमजोरीको समीक्षा गर्न र आफ्नो कार्यशैली सुधार गर्न इच्छुक नहुँदा विश्वकै सबैभन्दा उन्नत र उत्कृष्ट मानिने गणतन्त्रात्मक शासन व्यवस्थाका नाममा दलतन्त्र र दलालतन्त्रको चङ्गुलमा देशलाई जकड्दै लागिरहेका छन्। चाहे जुनसुकै व्यवस्था किन नहोस्, देशमा शान्ति, सुरक्षा र अमन चयन कायम राख्ने जिम्मेवारीमा रहेका देशका गृहमन्त्री आफै मानव तस्करी जस्तो संवेदनशील भिजिट भिजा प्रकरणमा मुछिएका छन्। अनि यो देशको न्याय व्यवस्थाले इटा भट्टामा जिउँदै मान्छे पोलेको आरोप लागेका अफ्ताब आलम जस्ताहरूलाई निर्दोष करार गर्छ। आम नागरिक भने या त विदेश पलायन हुनुपर्छ या त आफ्ना यावत समस्यालाई भित्रभित्रै दबाएर साँझ बिहान हातमुख जोड्न र आफ्ना सन्ततिको भविष्य सुरक्षित गर्न दिनरात मेहनत गर्दा पनि शून्य हात रहने विडम्बना छ। जुन देशका प्रधानमन्त्री नै व्यवस्था विरोधी शक्तिलाई तह लगाउने नाममा शक्ति प्रदर्शनको होडमा उत्रिन्छन्, त्यो देशमा व्यवस्था सङ्कटमा नपरेर सुदृढ हुने कल्पना गर्नु भनेको आइपिओ भरेर करोडपति बन्ने सपना समान हो। सोच्दा रमाइलो लागे पनि वास्तविकता भन्दा निकै दूर।
हुन त पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व पञ्च नवराज सुवेदी, माओवादी एमाले हुँदै कट्टर राजावादी बनेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई, मूलधारका राजावादी नेता राजेन्द्र लिङ्देन वा मौसमी राजावादी कमल थापाकै बुताले यो देशमा राजसंस्था पुनर्स्थापना हुने हो भने हामी केही वर्ष अगाडि नै गणतन्त्रात्मक शासन व्यवस्थाबाट राजसंस्थाको युगमा फर्किसकेका हुन्थ्यौँ। अहिले पनि केही हजार नागरिकलाई माइतीघर नयाँ बानेश्वर सडकमा उतारेकै भरमा देशमा राजसंस्था फिर्ता हुने कुरा कल्पना मात्रै हो। तर कथित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका छोटे राजाहरूले अहिलेकै चित्र र चरित्रलाई कायम राखे भने विश्वकै उन्नत भएको यो व्यवस्थाको आयु निकै छोटो रहेको यथार्थलाई भुल्न भने मिल्दैन। त्यो अवस्थामा देशमा पुनः राजसंस्था नफर्किएला भन्न पनि सकिन्न। जुन व्यवस्थाले देशकै लोकप्रिय राजनीतिज्ञको छवि बनाएका बालेन शाहहरूलाई घेराबन्दी गर्छ, सत्ता निकट भएकै आडमा विभिन्न अनियमिततामा मुछिएकाहरू अदालतबाटै धमाधम क्लिनचिट पाउँछन् अनि नागरिकको मुहार फेर्छु भनिनेहरू राजनीतिक प्रतिशोधकै आधारमा जेल पठाइएको भन्दै विश्वास गर्नेहरूको जमात बढ्दै जान्छ। त्यस्तो देशमा सबै सम्भव छ। अहिले असम्भव देखिने कुरा केही छिनमै पुनः सम्भव छ। बिहिबारदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था समेत 18 वर्षे लक्का जवान भइसकेको छ। अब सधैँ राजनीतिक सङ्क्रमण र नयाँ व्यवस्था भनेकै भरमा वा हिजो राजतन्त्र कालमा बोल्नै पाइन्थ्यो, आज बोल्न पाएका छैनौँ त भनेर गफ दिएकै भरमा यो व्यवस्था लामो समय चल्दैन, किनकि सक्रिय राजतन्त्र र संवैधानिक राजसंस्थाको कुनै अनुभव नै नगरेको जेनजी पुस्ता अब आफ्नो नेतृत्व चुन्न सक्ने ठाउँमा पुगेका छन्। अथवा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मकमा प्रवेश गरेपछि जन्मिएको पुस्ता अब मतदाता बनिसकेको अवस्थामा व्यवस्था सुदृढ गर्न कम्मर कसेर लाग्नुपर्ने मूलधारका दल र प्रधानमन्त्री काठमाडौ कब्जा गर्न उद्यत हुँदा यो अव्यवस्था र विकृतिको अन्त्य कसले गर्ने भन्ने प्रश्न स्वाभाविक बन्न पुग्छ। 18औं गणतन्त्र दिवसको दिन आयोजित शक्ति प्रदर्शनमा सत्ताको नेतृत्व गरिरहेको दल र प्रधानमन्त्री केपी शर्मा ओलीले नै किन ठुलो धक्का बेहोरे? व्यवस्थाको पक्ष र विपक्षमा शक्ति प्रदर्शनको होड सुरु हुँदा देशमा राजसंस्था फर्किने सम्भावना बढ्दै गएकै हो त? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।